कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँलाई स्वागत छ साथीहरू। तपाईँले यदि यो कोरियन भाषा क्लासको युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यो हामी कोरियन भाषा क्लासमा चाहिँ विशेष गरी यो च्यानलबाट तपाईँहरूलाई इपिएस टपिकसँग सम्बन्धित, कोरियन भाषासँग सम्बन्धित प्लस अन्य एजुकेसनल भिडियोजहरूको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। आजको हामीले यो भिडियोमा चाहिँ विशेष गरी इपिएस टपिकको इक्जाममा प्रश्न चिन्ने शब्दहरू कसरी त्यसलाई चिन्ने त, विशेष गरी नेगेटिभ वर्ड्सहरूलाई कसरी चिन्ने, नभएको होइन कुराहरूलाई कसरी चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ होइन भन्ने कुराहरूलाई, नेगेटिभ कुराहरूलाई कसरी चाहिँ चिन्ने त भन्ने कुराहरू विशेष गरी स्टडी टिप्स नै राखेको छु मैले। यसको बारेमा छलफल गरौँ है साथीहरू। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ थारुनगत भनेको फरक कुरा। जस्तै तपाईँलाई थारुनगत फरक कुरा चाहिँ थाहा छ, अनि त फेरि त्यस यो थारुनगत चाहिँ नसोधेर जुन तपाईँको क्वेसन्समा यहाँ तपाईँको माची आनुनगत भनौँ भने पनि त्यही कुरा हो कि नमिल्ने कुरा भनेको होइन, फरक कुरा, नमिल्ने कुरा, नेगेटिभ नै कुरा हो नि त, नभएको कुरा भन्नु एउटै कुरा हो नि त होइन। हेर्नुहोस् त यहाँ जस्तै तपाईँको फरक कुरा चाहिँ के त्यसले जनाउँछ। जस्तै यहाँ थारुन भनेको फरक, गत भनेको कुरा, हेर्नुहोस् त माची आनुनगत भनेको नमिल्ने कुरा। यो तपाईँ थारुनगत र माची आनुनगत चाहिँ एकदमै यो तपाईँले एकदमै यसलाई विशेष याद गर्नुहोस् है, यो कुरालाई तपाईँलाई क्वेसन्समा आउन सक्छ यो कुरा है त। अर्को हेरौँ है त ल। जस्तै यहाँ हेर्नुहोस् त के ख्वानगे अपनुनगत भनेको सम्बन्ध नभएको कुरा होइन, यहाँ लेखी पनि दिएको छ, मैले भन्नै पर्दैन, यो यति सजिलो तरिकाले मैले लेखिदिएको छ, यो स्लाइड बनाएको छ, यो कुरै छोडिदिनुहोस्। यहाँ हेर्नुहोस् ल, अर्को यहाँ के छ हेर्नुहोस्, अर्को हेर्नुहोस् यहाँ के छ, हाजी आनुनगत भनेको नगरेको कुरा है त। हाजी आनुनगत भनेको नगरेको कुरा, नगरेको भनेपछि नेगेटिभ नै भयो नि त, सम्बन्ध नभएको। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, ख्वानगे अपनुन भनेपछि सकेन, बुझ्नुभयो भएन? हेर्नुहोस् त, ख्वानगे अपनुनगत भनेको सम्बन्ध नभएको कुरा, हाजी आनुनगत भनेको नगरेको कुरा, नभएको नगरेको भनेको सबै नकारात्मक शब्दहरू हुन् कि यिनीहरू। बुझ्नुभयो भएन? तपाईँले बुझ्नुहुन्छ है। अर्कोमा जानुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ आनिन इल भनेको नभएको काम, नट भन्ने अर्थ आउँछ नि त, अनिन भनेको होइन, नभएको होइन, नभएको होइन, आनिन इल भनेको नभएको काम। हेर्नुहोस् यहाँ अर्को के छ, के छ यहाँ, सिराहान गत, सिराहान भनेको मन नपराएको कुरा होइन, सिराहान गत भनेको मन नपराएको कुरा, नपराएको नभएको सबै के छ, नेगेटिभ नै छ नि होइन, कि के छ? अर्कोमा जानुहोस् त, अर्को हेर्नुहोस् यहाँनिर के छ, यहाँ पढ्नुहोस् त, हामियन आन दोएनुन ह्याङदोङ। उच्चारण पनि हेर्नुहोस् है, मैले यहाँ तपाईँ लेखिदिएको छ हामियन आन दोएनुन ह्याङदोङ। हेर्नुहोस् है उच्चारण, तपाईँलाई यो उच्चारण पनि मैले लेखिदिएको छ, गर्दा नहुने कुरा भनेको यो चाहिँ है त, बुझ्नुभयो भएन? नहुने भनेपछि सकिहाल्यो, नेगेटिभ नै भइहाल्यो होइन। तल्लोमा जाउँ है त ल, तल्लोमा के छ यहाँ, फारुजी आनुनगत भनेको ठिक नभएको कुरा, के सही नभएको कुरा होइन। के छ यहाँ हेर्नुहोस् त, यहाँनिर उच्चारण पनि छ नि त, हेर्नुहोस् त, फारुजी आनुनगत भनेको सही नभएको कुरा, बुझ्नुभयो? बुझ्नुहुन्छ? ल हेर्नुहोस् है, नेक्स्टमा जाउँ है ल। हेर्नुहोस् यहाँ के छ, यहाँ पढ्नुहोस् त के छ, नाथा नेजी आनुनगत भनेको देखा नपरेको कुरा। यहाँ उच्चारण हेर्नुहोस्, नाथा नेजी आनुनगत, तपाईँलाई उच्चारण त चाहिँदैन, यो अलिकति जान्ने स्टुडेन्टहरूले चाहिँ के लेखेको होला भन्नुहुन्छ होला। यो भिडियो मेरो चाहिँ उद्देश्य चाहिँ अलिकति बेसिक नै गर्ने साथीहरूले यो ठ्याक्कै यही भिडियो मात्रै हेर्नुभयो भने पनि बुझ्नुहोस् के, त्यो मेरो उद्देश्य। अब यो हुन त अलिकति हामीलाई प्रोनाउन्सिएसन उच्चारण आएपछि यो लेख्नु त बेकार छ नि त मैले, र पनि नयाँ स्टुडेन्टलाई पनि अलिकति टार्गेट गर्नु पऱ्यो नि त, जान्नेलाई मात्र नभएर नयाँ जुन यो भिडियो मात्रै हेर्दै हुनुहुन्छ भने उहाँले पनि बुझ्नुहोस् के, यो घोकेरै भए पनि सिक्नुहोस् क्या उहाँले चाहिँ होइन। देखा नपरेको कुरालाई के भन्दो रहेछ त, नाथा नेजी आनुको त्यो त पढ्नै जान्नु भएन, उच्चारणै जान्नु भएन भने पनि यतापट्टि त हेर्नुहुन्छ नि प्रोनाउन्सिएसन त कम्तीमा, नाथा नेजी आनुनगत भनेको चाहिँ देखा नपरेको कुरा रहेछ भनेर बुझ्नु त हुन्छ भनेर मैले लेखिदिएको है, त्यसलाई अन्यथा नसोचिदिनु। हेर्नुहोस् यहाँ के छ, हाल्सु अपनुनगत भनेको गर्न नसक्ने कुरा होइन। हेर्नुहोस् यहाँ हाल्सु अपनुनगत भनेको गर्न नसक्ने कुरा, नपरेको नसक्ने भन्नु बित्तिकै त्यही त हो नि होइन, नेगेटिभ नै हो। हेर्नुहोस् न के छ यहाँ, छोवा हाजी आनुनगत भनेको मन नपराउने कुरा।
हैन। छोहाजी आनुनगत भनेको यहाँ हेर्नुहोस् त, उच्चारण पनि छ है। यदि तपाईँलाई उच्चारणै आएन भने पनि यो तपाईँको एकदमै तपाईँ भर्खरै सिक्दै हुनुहुन्छ, बेसिक सिक्दै हुनुहुन्छ हुन त यो चाहिँ तपाईँको अलिक एकदम क्लासमा तपाईँको पढ्दै हुनुहुन्छ भने लास्टमा तपाईँको इक्जाम आउने बेलामा अलिकति हामी पछाडि नै एडभान्स स्ट्यान्डर्ड किताब सकिसके पछाडि विद्यार्थीहरूलाई यो बुझाउँछौँ, विशेष गरी बुझाउँछौँ। र पनि मैले यो अगाडि नै तपाईँलाई कम्तीमा बुझ्दै गर्नुहोस्, किनकि यो बेसिकको पनि इक्जाम गर्दै गर्नुपर्छ, यो कुराहरूलाई कम्तीमा बुझ्दै गर्नुहोस् भनेर मैले यो उच्चारणसहित जान्दै नजान्ने विद्यार्थीको लागि पनि अलिकति फोकस गरेर बनाएको छु है। यो कुरालाई तपाईँले अन्यथा नसोचिदिनु। यति छ आजको भिडियोमा साथीहरू, नेक्स्ट भिडियोमा हामी भेटौँ। तर तपाईँले जाँदा जाँदै कोरियन भाषा क्लासको युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है त। लाइक सेयर कमेन्ट्स केही बुझ्नु भएको छ भने कमेन्ट्स गर्नु होला। तपाईँलाई म संसारको जुनसुकै ठाउँमा भए पनि आखिर कमेन्ट्सको माध्यमबाट हाम्रो कुराकानी भइहाल्छ है त। Thank you,